रबी प्रकरण पनि करिब करिब यो कम्बिनेसन पछि तयार भएको हो। यो पहिला चाहिँ त देख्नु भएन, नागरिकता किर्ते गर्दा त जेल नहालिकन चुनाव लडाएर जिताएर लिएर आएका थियो।
पहिला थिएन।
अहिले पनि माओवादीहरूसँग प्रचण्डहरूसँग खासै अमेरिका भित्री रूपमा सन्तुष्ट छैन, होइन। आइपिएसको अङ्गको रूपमा नआएको भए हाम्रो चाहिँ बिजुलीको लाइन बनाइदिन्छु भन्दा हामीलाई किन विरोध गर्नु पर्ने थियो त? हामीलाई चाहिएको थियो, बनाइदिन्थ्यो। अब यो रणनीतिक उद्देश्यले आएको चिजहरूमा चाहिँ नेपालले सहायता लिने कुरामा पनि गम्भीर बन्नुपर्छ। आफ्नो तागतलाई विद्या मार्फत प्रयोग गर्ने योजना पनि हुनसक्छ। यो बाहिरका मान्छेहरूले नबुझेका कुरा हो जस्तो लाग्छ। म ओलीको त्यो टिआरसी विधेयक पास त गरे, कानुन त बनाए, तर आयोग बनाउन ठिक्क परेको बेलामा हस्तक्षेप कहीँबाट भएर आयोग सायोग रोकियो। त्यसको भोलिपल्ट पर्सिपल्ट के भयो भने त्यो आम माफीको लागि, राजनीतिक आम माफीको लागि भनेर बनाएको कानुनको विधेयक मन्त्रीले फिर्ता लियो। यी घटनाले के देखिरहन्छ भन्नुहोस् त? यी घटनाले कोर्स कता जाँदैछ? राजनीतिक कोर्स अर्को बाटोतिर जाँदैछ। एक त ओली आफै पनि माओवादीको उग्र विरोधी मान्छे हो, होइन? अब अहिले यिनीहरूको बिचमा अन्तर्विरोध पनि शत्रुतापूर्ण रूपमा बढिरहेकै छ। एकले अर्कालाई सिद्ध्याउन नसके त्यो पार्लियामेन्टमा यो दुवै शक्ति एक ठाउँ बस्ने ठाउँमा पनि छैनन्। अब यसो भएको हुनाले अब उनी गएर म टी स्टेट खोल्छु भन्छन्, होइन? आफू सरकार 84 पछि खोल्छु भन्छन्, उनी 84 पछि खोल्नुभन्दा अगाडि नै प्रचण्डका खोल्न यहाँ तयारी भएर बसिरहेकै छन्। त्यस कारणले अलिकति तिक्ततापूर्ण भनौँ न, अलिकति अन्तर्विरोध शत्रुतापूर्ण बन्ने र त्यसले देशको राजनीतिक कोर्समा अस्वाभाविक परिणतिहरू आउने सम्भावनाहरू अलिअलि देखिँदैछन्।
अब यो सरकार चाहिँ पश्चिमाले बनाइदिएको,
अब यो रबी प्रकरण पनि तपाईँलाई जोडौँ। रबी प्रकरण पनि करिब करिब यो कम्बिनेसन पछि तयार भएको हो। यो पहिला चाहिँ त देख्नु भएन, नागरिकता किर्ते गर्दा त जेल नहालिकन चुनाव लडाएर जिताएर लिएर आएका थियो।
पहिला थिएन।
हिजो चाहिँ नि के अरे त्यो पासपोर्ट किर्ते पासपोर्ट बनाएर बस्या त मुद्दा नचलाएर बसेका नि। अब यो चाहिएन कि जुन शक्तिले यो रविहरूलाई उचाले त्यही शक्तिले यिनलाई अब फ्याँकिदिन लाग्यो। किनभने यताको काङ्ग्रेस एमाले मिलाइसकेपछि सिँगै शक्ति आफ्नो हातमा लिन पाएपछि रवि किन चाहियो अब? त्यस कारण यो मिल्किने हो अब कि
रवि आफूलाई म प्रयोग भए भन्ने अहिले पछुतो होला कि नहोला त त्यसो?
के प्रयोग नै मान्छे नै राजनीतिक बेस भएको होइन। कसैले चटक, मैले त उनलाई नामै चटकिराखेको थिएँ, चटक देखाउने पात्र अगाडि ल्यायो, चटक किलै चटकको जागिर खोजिदिएपछि सकियो भने उनको के धेरै छ र?
माओवादीका नेताहरूलाई विशेष गरेर अध्यक्ष प्रचण्डलाई नै कारवाही गर्दाखेरि जसरी रासोपा तासको घर जस्तो ढल्यो, माओवादी त त्यसरी ढल्छ जस्तो त लाग्दैन त हामीलाई पनि।
होइन, ढली त हाल्दैन, तर एउटा दुईवटा कुरा के भयो भन्नु होला भने अब जस्तो भन्नुहोस् न, प्रचण्डजीहरूले अहिले सार्वजनिक रूपमा दुई तिनवटा कुरा भनेका छन्, होइन? एउटा कुरा मैले चाहिँ यो भ्रष्टाचार विरोधी अभियान जो चलाएको थिएँ त्यसैलाई चाहिँ तुहाउनलाई यो भ्रष्टहरू मिलेर मेरो सरकार ढाले, उनको मुख्य जोड त त्यही नै छ। त्यो काम गरेको हुनाले म पपुलर हुँदै गएको छु र स्थानीय चुनावमा यो परिणाम पनि ल्याएँ भनेर जे भनेका छन् नि, अरू फाइल खोल्दै थिएँ म, फाइल खोल्छन् भनेर उनले ढाले।
देखियो पनि।
अब ओलीको अगाडि पनि के आयो त? अनि मैले चाहिँ फाइल खोलेको कारणले पपुलर भयो प्रचण्ड भने त ओली पनि त प्रचण्ड हुन त्यही फाइल खोल्न पऱ्यो नि त, फेरि परेन, उसले त खोल्ला फेरि, ऊ त्यो पपुलर हुन त ओली पनि चाहला नि त फेरि। हो, प्रचण्ड फाइल खोलेर पपुलर भएको हुनाले हो भने अनि ओली पनि त फाइल खोलेर पपुलर होला।
होइन। हिजो चाहिँ नि गिरिबन्धु र चाहिँ शेरबहादुरको बुढी आर्जुलाई कारवाही गर्न भुटानीवालामा चाहिँ मैले थालिसकेका थिएँ भन्यो भने ती चाहिँ गिरिबन्धु र चाहिँ आर्जुवालाको हातमा शासन आउँदा अरू क्यान्टोनमेन्टहरू पनि त थालिएला नि त।
भुटानी।
त्यसो भएको हुनाले यो एक अब प्रचण्डजीको अहिलेको रवि सबिको सबै मामला हेर्दा चाहिँ म त्यो बुझ्छु, एउटा चर्को रूपमा सार्वजनिक रूपमा हतासिएर जसरी अभिव्यक्ति दिइरहेछन् यिनीहरूलाई दबाब सिर्जना गर्ने एउटा कुरा। दोस्रो कुरा यो रविहरूलाई जो चाहिँ नि प्रतिशोध प्रतिशोध भनिरहेछन् नि यिनी, यिनले के वातावरण बनाएका भनेदेखि अब आफ्नो फाइल पनि खुल्छ, यिनी डराएछन्, आफ्नो फाइल खोलेपछि के भन्ने त भन्दा प्रतिशोध देख्यौ भन्नलाई अहिलेदेखि यिनले एउटा राजनीतिक वातावरण बनाइरहेछन् जस्तो लाग्छ मलाई। अब तेस्रो कुरा भनेको अब रविसँग चाहिँ को पार्टीसँग त्यो प्रतिपक्षीय बेन्च संसदमा पनि अलिकति बलियो बनाउन नि वातावरण बनाउनु पर्यो। त्योभन्दा पछि गएर 84सम्म पुग्दाखेरि यहाँ कहाँ गएर चुनाव लड्ने, चितौनैबाट चुनाव लड्न पर्ने परिस्थितिमा पनि यो रविको पार्टीसँगको सहकार्य मिलाउन सकिने, यी चार पाँचवटा कारणले गर्दाखेरि म उनी चाहिँ रविको पक्ष पोषण गरिरहेछन् नि, अहिले बाहिर बेसरीसँग गरिरहेछन्। जबकि एउटा प्राइम मिनिस्टर प्रधानमन्त्री भएको मान्छे अदालतमा कुनै विषयमा केस गइरहेछ है, अनुसन्धान अधिकारीले कोही पनि मान्छेको अगाडि कानुनसम्मत ढङ्गले अनुसन्धान गरिरहेको छ र त्यही अनुसन्धान अधिकारीले त टुङ्गिया छैन नि त, विषय लिएर अदालतमा राखिदिया छ। अदालतको फैसला आउने कुरालाई त हरेकले मान्नुपर्ने होला नि त, उनले बनाएको संविधानले पनि त्यसै भन्छ। तर त्यो विषयलाई एउटा प्रधानमन्त्री भइसकेको मान्छे के भन्छ भने प्रतिशोध भन्छ होइन। त्यस कारणले उनले किन भनेका त भने अब फाइलहरू मैले हिजो खोल्दा पपुलर बने भनेपछि उनीहरूले पनि मेरा फाइलहरू खोल्छन्। त्यो बेला के गर्ने त भने वातावरण तयार गरिरहने कि प्रतिशोधको काम हुँदैछ, म त चोखो थिएँ भन्नलाई आफ्नो वातावरण बनाउन उनी अभियान चलाइरहेछन् अहिले।
साँच्चै प्रचण्डलाई रवि बनाउन चाहिँ ओली देउबाको यो समीकरणलाई चाहिँ कति सजिलो हुनेछ?
होइन। सजिलो र असजिलो त के असजिलो भयो र, अब प्रचण्डसँग बाँकी नै के छ र? हिजो असजिलो थियो होइन, पार्टी थियो, सेना थियो, तागत थियो, सबै कुरा थियो। आज केही पनि छैन, सबै दुश्मनी गर्छन् होइन, विरोधी मात्रै छन्। अलिअलि त्यहाँ बाँकी रहेका हटाउटुभन्दा केही छैन। पार्टीभित्र पनि चाहिँ यसलाई हटाउनुपर्छ भन्ने अभियान जबरजस्ती चलिरहेछ। त्यसैलाई ध्यान अन्त खिचाउन न उनी अहिले चाहिँ यो अभियान चलाइरहेछन्। दुइटै कोणबाट गइरहेछन् कि एउटा चाहिँ अब आफ्नै विरोधमा फाइल खोल्ने खतरा छ, त्यसलाई रोक्नको लागि पनि उनी खबरदार भन्दै चाहिँ तल वातावरण बनाउन गइरहेछन्। त्योभन्दा पनि महत्त्वपूर्ण के कुरा के हो भने त्यो जनार्दन शर्माहरूले प्रचण्डको विपक्षमा जो 10-12 बुँदे लिखत जारी गरेका छन्, अब त्यसलाई ध्यान अन्त डाइभर्ट गर्नु पनि उनी चाहिँ लागिरहेछन्। अब त्यस्तै कुरा चाहिँ यिनीहरू पनि त लागिरह होला नि। त्यस भएको हुनाले सजिलो असजिलो त के गाह्रो भयो र, अदालतले चाहिँ अदालतलाई मान्छु भनेर उनीहरूले बनाएको संविधान छँदैछ, अदालतले चाहिँ त दोषी होस् भनिदिएपछि गर्ने हो त के, अदालतको विरोधमा बोल्न पाइएन।
अब यो अमेरिकाको यिनी प्रचण्ड विरोधी पनि हुन् जस्तो लाग्दैन, किनकि एमसिसी पास गर्नेमा यिनको पनि हात थियो। यो अमेरिका पक्षधरहरूले अब युज गरेर युज एन्ड थ्रोको मोडमा गएको भनेर बुझ्दा हुन्छ। त्यसो भने
त्यो त दुनियाँमा राजनीति गर्ने शक्ति केन्द्रहरूले गर्ने कामै त्यही हो कि युज एन्ड थ्रो नै हो। जो प्रयोगमा आउँछ त्यसलाई फ्याँकिदिन्छ, फालिदिन्छ।
बदनाम भएपछि त्यो मान्छे काम लाग्दैन।
त्यो दुनियाँमा कैयौँ शासकहरूलाई, अमेरिकाका मुठीका शासकहरूलाई अमेरिकाले मिल्काइरहेछ। अब प्रचण्डहरूलाई त हिजो आतङ्कवादी भनेर अहिले पनि माओवादीहरूसँग प्रचण्डहरूसँग खासै अमेरिका भित्री रूपमा सन्तुष्ट छैन। आतङ्कवादी तपाईँ यही 62-63को आन्दोलनको एउटा तपाईँलाई म सम्झाउँ, हामी वाम मोर्चाको तर्फबाट काम गर्थ्यौँ। गिरिजाप्रसाद कोइरालालाई आएर अमेरिकी मन्त्रीले दबाब दिएको कि यो आतङ्ककारी हो, नेपालको डेमोक्रेसीलाई चाहिँ यो सबभन्दा घातक छ, राजासँग सेना छ, राजाको सेना प्रयोग गरेर माओवादीलाई सिद्ध्याएर अनि प्रजातन्त्र चाहिँ स्थापित गर्नुपर्छ नेपालमा भन्न दबाब दिन आएको, गिरिजाले नमानेका कारणले त्यो बाटोमा देश नगएको, नत्र गिरिजाहरूलाई नै त्यो बाटोमा लान लागेको थियो। पछि इन्डिया र युरोपियन युनियनले पनि अमेरिकालाई दबाब दिएपछि बल्ल संवाद वार्ताको कुरा मानेको अमेरिका। त्यस कारण त्यो माओवादीप्रति अमेरिकाको पहिल्यैदेखिको नेगेटिभ धारणा छँदैछ। अब उसको काम पनि छैन, संसदमा शक्ति पनि छैन। हिजो त्यही एमसिसी पास गर्ने अङ्कसम्म थियो, पास गरिहाल्यो। अब यसको के काम छ त, भोलि जितेर आउने पनि होइन, तागत खस्किएर गएको छ। अब उसलाई किन बोकिरहन्छ त नि अमेरिकाले?
अब जस्तो अमेरिकाको स्वार्थ बाध्यता भन्दा पनि उसको स्वार्थ त एमसिसी, आइपिएस र यो एसपिपी एस थुप्रै छन् उसका प्रोजेक्टहरू, सैन्य रणनीतिका कुराहरू पनि आउँछन्। यो अमेरिका नेपालमा आएर उसका योजनाहरू लागू गर्दै गर्दा भारत र चिन के साँच्चै हेरेर बस्ने अवस्थामा छन् त? डिफेन्सिभ मोड भन्छ नि।
होइन, चिनको अवस्था के हो भन्नु होला भने चिन नेपालका बारेमा जम्मा एउटा कुरामा गम्भीर चासो राख्छ। त्यो चासो भनेको फ्री तिब्बत मुभमेन्ट हो, जुन नेपालबाट बढ्ने खतरा उसले देख्छ। त्यसलाई रोक्ने कुरामा ऊ गम्भीर रूपमा चासो राख्छ। अरू कुरामा उसको त्यसै व्यापार व्यवसायसँग खासै चासो छैन नेपालसँग। अब भारतको बाध्यता कहाँ छ भन्नु होला भने हिजो काङ्ग्रेसको पालामा अमेरिका नेपाल प्रवेश गर्न सक्दैन थियो र उसले के भन्थ्यो भने नेपाललाई हामी भारतीय आँखाले हेर्छौँ भन्थ्यो। अब अहिले सोझै ऊ आइसक्यो र भारतलाई पनि एउटा बाध्यात्मक अवस्था के छ भन्नु होला भने चीन जुन आर्थिक र सामरिक महाशक्तिको रूपमा विकास भइरहेछ र चीनसँग उसको अन्तर्विरोधहरू पनि छन्, शत्रुतैपूर्णै छैन, सीमै समस्या छ भन्नुहोस् न। चिनिया प्रभावलाई भारतीय शक्ति आफैले रोक्न सक्ने ठाउँमा छैन। त्यसकारण चिनिया प्रभाव रोक्नलाई भारतीयहरू अमेरिकीसँग सहकार्य गर्न बाध्य छ। त्यही बाध्यतामा टेकेर त ऊ यहाँ आएको नि। त्यसो भएको हुनाले अन्ततोगत्वा नेपाल मामलामा भारतीयहरूको र अमेरिकीहरूको सन्निकटता बढ्ने सम्भावना छ। अब चीन त्यसलाई रोक्न भारतसँगको सम्बन्धलाई विकास गर्न खोजिरहेछ। परिणाम त अब एउटा हतियार के छ त्यसको लागि भने रुस भारत सम्बन्ध छ। रुस र अमेरिकाको बिचमा भइरहेको विरोध, दुश्मनी, अन्तर्विरोधलाई प्रयोग गरेर भारत चाहिँ नै चीनसँगको सम्बन्धलाई बनाएर त्यो अमेरिकी प्रभावलाई कम गर्न त चाहन्छ, तर त्यो मात्रै उसको लागि पर्याप्त हुँदैन र उसैले निम्ता गरेर नै अमेरिकालाई पठाएको न हो यहाँ। त्यसो भएको हुनाले अरू हेरेर मैले पहिलेदेखि भनिरहेको कुरा के हो भन्नु होला भने यस्तो घटनाहरूले अब नेपाल चाहिँ यी लम्पसारवादीहरूका कारणले नेपाल चाहिँ एउटा महाशक्तिहरूको रणनीतिक क्रीडास्थल बन्ने खतरातर्फ जाँदैछ है। त्यसो भएको हुनाले हामीले नेपालीहरूले यसबारे गम्भीर बन्न सकेनौँ र अमेरिकीहरूका रणनीतिक सैन्य योजनाहरूलाई यहाँ पस्न दियौँ अथवा भारतीयहरूकालाई दियौँ अथवा चाइनिजहरूकालाई दियौँ भने हामी एउटा गम्भीर खतरामा पुग्छौँ। त्यस भएको हुनाले यो एमसिसी त्यस मानेमा हुँदैन भने होइन त, यो आइपिएसको अङ्ग भएको विकास मात्रै गर्नलाई त किन हुन्न भन्नु परेको थियो त होइन। आइपिएसको अङ्गको रूपमा नआएको भए हाम्रो चाहिँ बिजुलीको लाइन बनाइदिन्छु भन्दा हामीलाई किन विरोध गर्नु पर्ने थियो त, हामीलाई चाहिएको थियो बनाइदिन्थ्यो।
अब यो रणनीतिक उद्देश्यले आएको चिजहरूमा चाहिँ नेपालले सहायता लिने कुरामा पनि गम्भीर बन्नुपर्छ र दोस्रो कुरा चाहिँ नेपालले आफ्नो असंलग्न नीतिलाई असाध्यै दृढतापूर्वक चाहिँ अठ्याउनुपर्छ। अन्यथा भएर एउटा कतैतिर ढल्किने काम भयो भने नेपाल चाहिँ एउटा गम्भीर चाहिँ रणनीतिक क्रीडास्थल बन्ने खतरा छ।
अब यो तपाईँले रणनीतिक क्रीडा स्थल भनिहाल्नुभयो, यसमा अहिले प्रत्यक्ष निर्वाचित राष्ट्राध्यक्षको कुराहरू आइरहेका छ। हाम्रो जस्तो मुलुकमा हामी एकदम संवेदनशील भौगोलिक अवस्थिति हाम्रो छ। हामीलाई भारततिरबाट पनि डर छ, चिनतिरबाट पनि छ, हाम्रा सात समुद्र पारीका देशहरूसँग पनि हामीलाई त्यत्तिकै डर छ। अब यस्तो डरको बेलामा यस्तो प्रत्यक्ष निर्वाचित राष्ट्रपति जस्तो अहिले युक्रेनको अवस्था हामीले देखेकै छौँ होइन, त्यो युक्रेनको अवस्था भोलि आउन सक्छ भन्ने डर हुँदाहुँदै पनि यो इस्युले, यो विषयले यति ठुलो प्रश्रय, यति ठुलो स्थान ठुला राष्ट्रिय स्तरका मिडियाहरू समेतमा पाउनुलाई तपाईँले कस्तो रूपमा हेर्नुहुन्छ?
अब यो प्रत्यक्ष निर्वाचित राष्ट्रपतिको प्रश्न संविधान बनाउँदादेखिकै प्रश्न चाहिँ हो, हैन। नेपालमा संसदीय प्रजातन्त्र जो भन्छन् अहिलेको पार्लियामेन्ट्री डेमोक्रेसी, यसले काम गरी खाँदैन भन्ने सुरुदेखि नै संविधान बनाउँदादेखिकै बेलामा अरू वाम भन्नेहरूको चाहिँ दृष्टिकोणमा त्यो थियो नै। हामीहरू पनि राष्ट्रपति चाहिँ प्रणालीमै जाँदा चाहिँ ठिक ढङ्गले स्थायित्व हुनसक्छ राजनीतिक भन्ने ठाउँमा थियौँ। तर अब उनीहरूले संसदीय व्यवस्थातिरै लगे। अब अहिले त आफआफ्ना मुद्दा उठाएर हिँड्या होलान्। अब मलाई यो लाग्दैन त्यो स्तरसम्म संसदीय व्यवस्थाभन्दा माथि उठेर जुन देशमा काङ्ग्रेस संसदीय व्यवस्थाभन्दा यताउता जाँदैन, जो लार्जेस्ट पार्टी छ चाहिँ संसदमा, अब त्यसले नचाहिकन संविधान संशोधन हुँदैन। त्यस कारणले यो यसो राजनीतिक मुद्दा मात्रै हो, यो अहिले त्यो बाटोमा जान्छ जस्तो लाग्दैन मलाई।
यो मुद्दा चाहिँ प्रचण्डले नै उठाइराख्नुको बाध्यता उनलाई त्यस्तो के छ त्यो?
होइन, उनी अब मुद्दाविहीन भए नि त, मेरो मुद्दामा देश चलिरहेछ भनेर बसेका, संसदीय व्यवस्थामै यता र उता उफ्रिएर म्याजिक नम्बरले खाने बानी परेको, अब त्यो पनि सकियो, अब पार्टीको तागत पनि सकियो, अब खाने ठाउँ पनि सकियो। अब यही चालाले गयो भने 84सम्म सरकारमा जान पाइने पनि छैन। अब ऊ काङ्ग्रेस र एमालेसँग मिलेर चुनाव लड्न पाइएन भने चुनाव जित्ने आधार पनि छैन, अनि भएको मुद्दा पनि सिद्धियो। अब केही न केही नयाँ मुद्दा लिएर राजनीति गर्ने ठाउँ बनाउनु पर्यो भनेर उठाइरहेको विषय हो भने अरू केही विषय होइन।
अब प्रचण्ड त्यसो भने 84मा यसै सिद्धिन्छन् त्यसै सिद्धिन्छन्।
होइन, सिद्धिने त सम्भावना बनेरै गएको छ। उनको अवस्था तपाईँ हिजैकैले हेर्नुहोस् न, तपाईँ दुईवटा चुनाव हेरियो नि त, 74को चुनावमा एमालेसँग मिलेर मुस्किलले 50-52 सिट आयो, 79को चुनावमा जाँदा काङ्ग्रेससँग मिलेर कति 30-32 सिट आयो। अब दुइटैले चाहिँ तँसँग मिल्दैनौँ भने अब उनको पक्षधरतामा जनमत बन्ने चाहिँ आधारहरू छैन। उनी पनि बदनाम भएका छन्, होइन, करप्सनमा जोडिएका छन्, भ्रष्टाचारमा जोडिएका छन्, उनको पार्टी फुटेर ध्वस्त भएको छ। अनि यो अवस्थामा माओवादीको पक्षमा चाहिँ माहौल आउँछ भन्ने कतै केही सम्भावना देखिँदैन। अब त्यस्तो स्थितिमा 79सम्म पुग्दा त सानो पार्टीमा, अझ योभन्दा सानो पार्टीमा उनी गुज्रिनु पर्ने त अहिलेसम्मको तथ्याङ्कले त त्यही देखाउँछ नि।
अब माओवादीलाई एउटा डुबिरहेकोलाई एउटा परालको त्यान्द्रा भने जस्तै विद्या भीम रावलको यो गठबन्धनको जो चर्चा भइरहेको छ नि अहिले, त्यसले सहारा दिन सक्छ कि सक्दैन?
होइन, मलाई यो विद्या चाहिँ सक्रिय राजनीतिमा आउँदैछिन् भनेर जसरी एउटा माहौल बनाइरहेका छन्, ओलीलाई कमजोर गराउन सकिन्छ भन्ने ट्रेनबाट चलाइएको प्रोपोगन्डा होला जस्तो लाग्छ मलाई यो।
एक त दुईटा कारणले चल्या होला। ओली विरुद्धमा एमाले भित्र पनि एउटा नयाँ जनमत निर्माण गर्ने होइन, र ओली चाहिँ एकता विरोधी हो, ओली नभएदेखि एकता हुन्छ, सबै वाम मिल्न सक्छन् भन्ने मनोविज्ञान त्यहाँभित्र पठाउने र ओलीलाई कमजोर गर्ने एउटा कुराको लागि गरिएको प्रचार होला जस्तो लाग्छ मलाई यो। र विद्या त्यहाँ अर्को दोस्रो कुरा चाहिँ अब ओलीको उत्तराधिकारी जसलाई बनाउन खोज्दैछन् ओलीहरूले भन्ने हल्ला छ नि, तिनीहरूको बिचको प्रतिस्पर्धाको कारणले चलेको पनि होला। जस्तो मान्नुहोस् न, उदाहरण लिनुहोस्, अहिले व्यापक छ विष्णु पौडेल र शङ्कर पोखरेल होइन। अब ओली पछि को भन्दा मान्छेहरूले टिप्पणी गरेको शङ्कर पोखरेल, ओलीले शङ्कर पोखरेल बनाउँदैछ भन्ने छ। अब विष्णु पौडेल त्यसमा सहमत छैनन्। अब विष्णु पौडेलहरूको टोलीलाई के लागेछ त भने शङ्कर पोखरेललाई नेता बनाउन भन्दा त बरु विद्यालाई लिएर त्यसरी रोक्न सकिन्छ भनेर पनि दबाब सिर्जना गर्नलाई गरिएको कुरा होलान् यी होइन।
भीम रावल त्यसो भने विद्यादेवी भण्डारीसँग कतै पनि जोडिन्न।
जोडिँदैन। भीम रावल त के जोडिन्थ्यो, पहिलेदेखि पनि जोडिएका होइनन्। जहाँसम्म मलाई त के लाग्छ भन्नु होला भने ठुलै अचकाली नै भयो भने भिन्दै कुरा, नभए त्यो ओलीको सहमति बेगर त्यो विद्या राजनीतिमा आउँदै आउँदैन। मैले जति बुझ्छु विद्या ओलीको सम्बन्ध होइन, र ओलीलाई क्रस गर्नलाई या फेरि चाहिँ आएर चाहिँ ओलीसँग असहमति हुने भयो भने त्यसको सभापति हुन त चुनावै लड्नु पर्यो नि, अनि विद्या आएर फेरि चुनाव लडेर चाहिँ कम्पिटिसनमा आउँछिन्, अनि ओलीले चाहिँ त्यहाँबाट हराइदियो भने के हुन्छ? त्यसो भएको हुनाले यो बाटोमा आउने ओलीको सहमति बेगर ओलीले यो वातावरण पनि अर्को बनाइरहेको हो कि जस्तो पनि लाग्छ। आफूमाथि चारतिरबाट चाहिँ दबाब बनिरहेको यस्तो अवस्थामा थेग्न नसक्ने अवस्थामा के गर्ने त भन्दा विद्यालाई लिएर आएर आफ्नो तागतलाई विद्या मार्फत प्रयोग गर्ने योजना पनि हुनसक्छ। यो बाहिरका मान्छेहरूले नबुझेका कुरा हो जस्तो लाग्छ। म ओलीको लाइनभन्दा बाहिर रहेर विद्या आउँछिन् भन्ने मलाई पटक्कै विश्वास छैन।
भीम रावलको भविष्य अन्धकार त्यसो भने
होइन। भीम रावलजी त अब के भविष्य के नभविष्य भनौँ र उहाँले, मैले त पहिल्यै सल्लाह दिएको होइन, आफ्नो कुरा भनिदिएको कि त्यो अधिवेशनमा पछि भीम रावलले जे अभिव्यक्तिहरू एमाले पार्टी र त्यसको नेतृत्वको विरुद्धमा दिए त्यसो गरेर चाहिँ त्यो पार्टीमा बस्नु हुँदैन कि। पहिले भीमबहादुरले आफै निस्किनु पर्थ्यो, किनभने उनले मलाई निकालेपछि एउटा मेरो पक्षमा सहानुभूति बढ्छ भनेर उनी त्यसरी बस्या होलान्।
आफै निस्किनु पर्थ्यो।
तर भीमले जे चाहिँ नि अभिव्यक्ति पार्टीभित्र दिइरहे नि पटक पटक 3 वर्षदेखि, त्यसो गरेर चाहिँ त्यो पार्टीमा बस्नुहुन्न के, किनभने त्यो नेतृत्व बदमास छ, त्यो नीति काम लाग्दैन, म मान्नै सक्दिनँ भनेपछि त किन बसिरहन्थ्यो नि त्यस्तो पार्टीमा होइन, आफ्नो बाटो लाग्ने हिँड्ने हो।
हस्, तपाईँको महत्त्वपूर्ण समय र विचारको लागि सरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद, नमस्कार। आउनुहोस् आउनुहोस्, सक्यो।
ल नमस्कार।